लामा त सुतिलो खाएको सुतिलो खानु अध्यक्ष भन् न त्यहाँको।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक नमस्कार गर्न चाहन्छु। खुवालुङ अनलाइन मिडियामा स्वागत गर्न चाहन्छु। यति बेला भने म श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक मनोरन्जन पार्कमा आइपुगेको छु। यहाँनिर आज पहिरो झरेको छ र ज्येष्ठ नागरिक मनोरन्जन पार्कभन्दा माथिबाट पहिरो झरेको छ यहाँनिर। त्यसैले यहाँ श्रमदाताहरूले यसलाई चाहिँ राम्रो काम गर्नको लागि, राम्रो बनाउनको लागि यहाँ श्रमदाताहरू काम गरिराख्नु भएको छ। यस्तै हो, श्रमदानबाट धेरै काम हुन्छ र यो श्रमदानबाटै बनाउँदै गरेको यो नागरिक मनोरन्जन पार्क विभिन्न खालका संरचनाहरू पनि बनिरहेको छ। यहाँ भने आज पानी परेको हुनाले माथिबाट पहिरो झरेछ। क्षति के कति भयो म तपाईलाई देखाउने कोसिस गर्नेछु। र यस्तै यस्तै संरचनाहरू बनिरहेको छ। यहाँ हामी देखिरहेका छौँ विभिन्न खालका संरचनाहरू बनिरहेको छ। यतातिर भने सर्दु खोला बगिरहेको छ। यो धमिलो बर्खा हो, धमिलो हुन्छ, त्यसैले ठुलो बाढी त आएको छैन, तर पनि आज धमिलो पानी छ। सर्दु खर्दुनी सानो खोला है यो, यसरी बगेर आउँछ। तर आज यहाँनिर निकै क्षति पुऱ्यायो जस्तो देखिन्छ है। जाउँ, यहाँ म जान्छु, पुग्छु है त, के छ कसो छ। यो बालुवा सबै बोकाएर ल्याएछ नि है यता। ए, यो कति बेला पहिरो गएको यो?
राति होला है।
राति है। ए
राम्रै 5 बजीसम्म त,
बिहानको रात बेलुकाको 5 बजीसम्म ठिकै थियो।
5 बजीसम्म राम्रै
त्यति धेरै पानी पऱ्यो र आज?
परेको छैन नि, पानी परेको छैन, पानी परेको
ए भनेपछि अब यहाँ त खतरा हुने भयो त। पानी पऱ्यो भने त झन् खतरा हुने भयो नि त। पानी नपर्दा त यति क्षति पुऱ्याएछ, दुःख दियो मान्छेलाई।
कि हल्लाउने पो आयो कि?
हल्लाउने हल्लाउने भनेको ए त्यो पनि हुनसक्छ नि। लु यस्तो छ है आजको पानीले अलि बिगारेछ।
सिमसाग खेती रहेछ अलिकति, त्यो पानी जमाएको हिसाबले गर्दा अलिकति त्यो झरेछ ढिस्कना, पुरा यहाँ चाहिँ अलिकति ब्लक भएकोले गर्दा हामी बिहानको अभियान सिद्धिएपछि यहाँ निरन्तर छौँ हामी।
ए माथि है। ए ए निरन्तर खानै नखाई?
खाना त खायौँ, यहाँनिर व्यवस्था गर्नु भएको थियो हाम्रो ज्येष्ठ।
मतलब घरमा नपुगिकन।
घर त पुग्यौँ अनि निरन्तर छ। अब सिद्धिनु आँट्यो अलिकति यो वा के अरे बारहरू चाहिँ भएको छ, नत्र खासै भएको छैन।
कति क्षति, निकै क्षति भयो कि क्या हो? ए अलिक ठुलो झरेको भए यो घरहरू पनि लाने रहेछ नि होइन?
त्यो हो तर स्ल्याग मात्रै भएको, पहिरो चाहिँ नगएको हो। माथिबाट हल्का यस्तो धस्किएर झरेको हो।
ओहो
त्यो हिसाबले ठुलो ढुङ्गा चाहिँ अब हामीले कम्प्लिट हुन आँटेको छ फुटाएर पुरा यो बाटै ब्लक गरेर माथि माटो नै टाङ भइरहेको थियो, सबै क्लियर गरेर अहिले अब अन्तिम चरणमा टाङ।
ए माथि नै थियो है।
अनि अहिले अब यो
अब के गर्ने यसलाई? पन्चाएर मात्रै हुँदैन होला, वालहरू लाउने के छ?
चाहिँ अब बिस्तारै हाम्रो यहाँनिर ज्येष्ठ नागरिकको समितिहरूले अब उहाँले कस्तो के गर्ने भन्ने कुरा गर्नुहुन्छ। अहिले तत्कालको लागि चाहिँ हामी यो पन्साउने काम, क्लियर गर्ने काम मात्रै गरिरहेको हजुर।
ए भनेपछि बिहानदेखि काम निरन्तर रूपमा गरिराख्नु भएको छ लगभग साल।
निरन्तर जहाँ समस्या त्यहाँ श्रमदाताहरू भने जस्तै हामी लागिरहेको छ यसरी।
ए ल हुन्छ हुन्छ ल, यसरी नै निरन्तर रूपमा। ल एक दुईवटा चिजहरू चाहिँ भत्काएछ, यस्तो छ, पहिरो झरेछ। बिस्तारो बिस्तारो। ओहो राजेश दाईको पावर त छ नि हौ, अब तिनचोटिमै झिडम्मै। बुढो जेन्जी।
राजेश दाइ नभए त यहाँ श्रमदान अपुरो हुन्छ।
ए अपुरो हुन्छ है पुरै।
एकदम एकदम।
जहाँ समस्या उहाँ चाहिँ राजधानी नै हो नि त।
राजेश दाइ, राजेश दाइ।
जहाँ ठुलो ढुङ्गा, जहाँ अप्ठ्यारो, जहाँ
मलाई फुरुक्क नबनाउनु न हौ, फेरि फुर्किहाल्छु
ए हो।
त्यही के अरे होइन, हामी यो त अनि के भने कथाले मागेको हो नि त, कथाले
यो त हामीले देख्दै आएको नि, देख्दै आएकै हो नि त होइन यथार्थ।
कथाले
फेरि हाम्रो 3 नम्बरको अब वडा अध्यक्षजी हुनुहुन्छ राजकुमार सर।
एक नम्बर, एक नम्बर, हाम्रो एक नम्बरको फेरि।
म, फेरि फुरुक्कै हुने भयो नि, फेरि फुलको बिना जतिको उडेर
ल ल, सबै यहाँ सिनियर श्रमदाताहरू देखिरहेका छौँ।
ल ल ल ल ल ल, हामी
है।
हो, अब लगभग सकिएछ होइन त,
अब हाम्रो जिम्मा
सिक्यो सिक्यो।
हेर्दा हेर्दै सकिएको। अब के गर्नुपर्छ दाजु यहाँ? अब यो यतिकै छोड्ने कुरो त भएन होला।
अब यसलाई अलिकति मिलाउनु पर्छ। यताबाट यसो अलिक बल्दैन भने फेरि आउँछ, दुःख दिन्छ।
यो पन्साउने काम मात्रै भयो होइन?
पन्साउने काम मात्र हुन्छ है, तपाईँले व्यवस्था चाहिँ गर्नुपर्छ, त्यस्तै हो।
अब यहाँ वाल निकालिन्छ होला नि त होइन? के छ?
अब अलिअलि निकाल्छन् होला भन्छु मेरो विचारमा चाहिँ।
ए भनेपछि कसले निकाल्छन् भन्दा पनि तपाईँहरू नै हो।
अब यस्तो छ, यहाँ अरे चाहिँ मिस्त्री टोली छन्, उहाँहरूले बोलाउँछन् कि भन्ने कुरा है।
ए
अब हाम्रो चाहिँ यति मात्रै बनाइदिने काम होइन, पन्साइदिने, ठिक बनाइदिने, अनि उहाँहरूले व्यवस्था चाहिँ उहाँहरूले गर्नुहुन्छ क्या। जस्तै यो बाटो बनाउँदा यहाँ एउटा ढुङ्गा थियो, केही गर्दा फुटेन, अनि कति प्रकारको सामान ल्याएर साथीहरूले काटे, भएन।
ढुङ्गा।
अनि मलाई चाहिँ दिपेन दाइले लु राजेश भाइको जिम्मा है भन्नुभयो, जे भएको यहाँ चाहिने दाउरा खोजेर ल्याएर फुकाइदिएँ, आगोले बेसरी तताएर पानी लगाउँछु फुट्यो, दुईवटा फुकाइदिएँ।
अब के छ अनि भोटेकोसीमा त विद्वन्द मचायो बाढीले होइन, धेरै मान्छेको ज्यान गयो,
हो एकदम एकदम यो चाहिँ एकदमै दुःखद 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 एकदम हेर्दा हेर्दै हेर्दा हेर्दै मान्छेहरू है बगे, भाग्दा भाग्दै बगे, धेरै दुःखद हो।
बस्ती नै बगायो।
त्यसमा पनि अब हाम्रो तर्फबाट यसो हामी यसो दुई चार पैसा सहयोग गर्ने विचार गर्दछौँ आर्थिक रूपमा।
आर्थिक रूपमा। अब त्यहाँ गएर यसो श्रमदान गर्ने, त्यहाँका स्थानीयहरूलाई साथ सहयोग गर्ने भन्ने कुरा के छ तपाईँहरूको?
अब त्यो पनि अब त्यो भयो भने हो होइन, त्यो श्रमदानै गर्नुपर्छ भने हामी तयारी। अब आह्वान चाहिँ त्यस्तो भएको छ जस्तो लाग्दैन, भयो भने हामी तयारी।
त्यही त अध्यक्षज्यूले त सदनमै कुरा उठाउनु भएको छ होइन?
हजुर हजुर हजुर। अब उहाँले चाहिँ हामीले इन्फर्मेसन पाएअनुसार ल है त्यहाँ हाम्रो अब साथीहरूले यसो सकेको सहयोग गरौँ भन्नुभएको छ। अनि एउटा कुरा चाहिँ खुसीको कुरा के छ भने राहत लिनु जाँदाखेरि हाम्रो टी सर्ट चाहिँ नलाउनु भन्नुभयो।
नलाउनु।
त्यो भनेपछि अब टी सर्ट लाएर गयो भने त पार्टीमा जस्तो देखिन्छ नि त होइन। त्यसकारण त्यो भयो भने स्वतन्त्र भइयो, हामी नागरिक भइयो, अब दुःख परेको बेलामा सहयोग हुन्छ।
नागरिक सबैको टी सर्ट छैन नि त होइन?
हजुर
अब संसदीय पार्टीको मात्रै टी सर्ट छ, त्यो भएको कारणले पनि होला
मात्रै छ। हजुर त्यो भएकोले अब त्यही माथि भएमा हाम्रो गीत त गाइरहन्छन् होइन।
गाउँछन्।
अब काम गरेको पनि इष्ट नै भन्छन्, के अरे खाएको पनि इष्ट नै भन्छन् होइन। अब हामी यसरी दिनभरि चाहिँ पसिना बगाउँछ, स्नान गऱ्यौँ भन्छन्। अब भन्न दिउँ, केही भएन, हामी दुःख गरेर दुःख गरिरहेको छौँ। दुःख गरे अनुसार हाम्रो विकास पनि धरानमा धेरै भएको छ होइन, धेरै भएको छ।
हो हो, धेरै।
अब यो पार्कबाटै चाहिने तपाईँलाई अब यो नगरलाई आर्थिक सहयोग अब अर्डरै हुने रहेछ क्या वर्षमा।
हो हो हो।
त्यो चाहिँ फेरि साथीहरू मजाले लिन्छन्, अनि यसो मर्मसम्मार गरौँ न भनेर साथीहरू देखै पर्दैन। यो चाहिँ अलिकति अचम्मको कुरो छ क्या, देखा पर्दैन है कुरै छ सुन्ने।
देखा पर्दैन।
अनि त्यसो तर पनि हामी हाम्रो तर्फबाट सहयोग गरिरहेको छौँ होइन। अब अहिले पनि हाम्रो एउटा चाहिँ यो व्यवस्थापन समिति सभा रहेछ, त्यसमा पनि मलाई अस्तिबाट सहकोषाध्यक्षमा नियुक्ति गर्नु खुसी लागिरहेको छ।
ए यहाँ माथि सडक पार्कको ए गोर्खा चौतारीको।
हजुर, यहाँभन्दा पनि गोर्खा चौतारी लगायत यो सबै यो हाम्रो यो चाहिँ पार्कहरू चाहिँ हेर्ने उहाँहरूको अधिकार रहेछ कि।
ए
अनि त्यो भएकोले अब नगर्ने नगरे पनि हामी 2 लाख भएर जानु दिँदैनौँ होइन, हामी मर्मत गर्दैनौँ।
आफैले पसिना बगाएर बनाएको पार्क होइन?
हो त्यो यस्तो हुन्छ क्या, आफ्नै धन कि बाक्य धन हुन्छ क्या।
माया त लाग्छ नि पक्कै पनि।
हो अब बाउको धनको माया हुँदैन अरे नि त, आफूले गएपछि मात्रै माया हुन्छ अरे।
ए हो हो
अब हामी त पसिना बगाएको छौँ, यो त माया लाग्छ। यसो ठुलो पानी पर्दा पनि कता आउनु भन्दा बिहान आएर यसो हेर्छौँ हामी, ल बगाएको भने त्यसो भन्दा भन्दा दुई तिनचोटि बगाए पनि होइन।
हो
अब बगाएमा हामी फेरि होस् चाहिँ भन्दैनौँ है, बाढीमा भए पनि आएर फालिहाल्छौँ, लागिहाल्छ।
लागिहाल्ने होइन, जराक जुरुक्कै भएर हुन्छ त।
हजुर हस्।
यहाँ ढिस्किन झरेको थियो, हेर्दा हेर्दै श्रमदाताहरूले यसलाई चाहिँ फालेर सल्भ गर्नुभएको छ। यसरी क्लिन गरिसक्नु भएको छ यहाँ। र यहाँ अगुवा श्रमदाताहरू, सिनियर श्रमदाताहरू देखिरहेका छौँ। यहाँ क्षति भने केही पनि भएको छैन, जस्ताको तस्तै छ, सिर्फ माथिदेखि माटोले पुरेको। दाइ क्षति त भएको रहेनछ नि होइन? यति मात्रै त रहेछ नि, यो एउटा भताएछ होइन, यो एउटा मात्रै।
त्यो पनि साह्रै ठुलो चाहिँ होइन, अलिकति भयो।
यो
त्यसलाई क्षति गर्ने अहिले हामीले तल आइसक्यौँ, एउटा ठुलो ढुङ्गा थियो
होइन, यति ठुलो झर्दाखेरि त निकै क्षति हुनुपर्ने थियो, तर पनि क्षति भएन छ भनौँ न, यति मात्रै भएछ। बाङबुङ लानु पर्थ्यो होइन खास गरी त, तर यो हेर्दाखेरि चाहिँ
लानु पर्ने त्यसो हेर्दा चाहिँ होइन। तर आज त्यो हामी त सरसफाइमा थियौँ, यताबाट फोन आयो, लु लु भातै नखाइन कि भनेपछि सरसफाइ छोडेरै कुदेको म त।
यो पछाडिपट्टिको भाग चाहिँ के हो त? यो म त अहिले भर्खर आइपुगेँ कि यो चाहिँ
यो चाहिँ अब यसको नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, आराम घर अरे, आराम घर, आराम गर्ने बुढाबुढीहरूलाई।
आराम गर्ने ठाउँ।
अनि यहाँ आउने घुम्ने आउने होइन, अनि मजाले सुत्नु ओछ्याइछ, नभए त कहाँ बुढाबुढीको ढाड गइहाल्छ नि होइन र।
भनेपछि यहाँ गुन्द्रीहरू ओछ्याइन्छ। गुन्द्रीहरू ओछ्याइन्छ यहाँ। पानीले भेट्दैन, भेट्छ होला नि त यो त होइन?
अब यसलाई व्यवस्था गर्छन् होला।
ए चिटिक्कै बनाएर रहेछ घर है,
अनि यो चाहिँ आराम घर अरे। अनि यसको अर्को नाम चाहिँ के हो भने मैले सुनेको चाहिँ आराम घर है,
आराम घर, आराम गर्ने ठाउँ होइन?
आराम गर्ने ठाउँ। अब यो जम्मा जम्मी 7वटा बनिन्छ। तर यहाँ यस्तो भयो क्या, पहिला हामीलाई अर्कै खालको इस्टिमेट दिनुभयो गोपाल सरले, हामीले अर्कै तरिकाले चाहिने सोलिङ गरेर तयार गर्नु, फेरि भत्काएर यस्तो बनाउनु भयो।
यहाँ
यो डिजाइनर इन्जिनियरहरूको पनि कुराले मिल्दैन रहेछ क्या,
डिजाइनर फाल्टै हुन्छ, इन्जिनियर फाल्टै हुन्छ।
इन्जिनियर खालको। अब त्यस्तै त्यस्तै देखियो होइन। अब पहिला हामीले अर्कै सोलिङ गर्नु भएको थियो, अहिले फेरि अर्कै भयो, ठिकै छ, त्यो केही भएन। तर अलिकति के चाहिँ भयो भने हामीलाई दोभारा भयो क्या, एकचोटि फिनिसिङ गरेको फेरि धेरै पो भएको छ यहाँ त, एक ठाउँमा त 3चोटि पनि गरियो।
डबल काम भयो। एहे त्यति धेरै।
त्यति धेरै। पहिला यस्तो भन्नुहुन्छ होइन, अनि तयार गरेर अनि फेरि यस्तो भन्नुहुन्छ, फेरि तयार फेरि यस्तो भन्नुहुन्छ, अनि त्यसलाई मान्नै पऱ्यो फिनिसिङ।
तिनचोटिमा त किन छिन्दैन होइन?
अनि अब त्यो पनि को नि है बा, अब मन अब अलिक ढिलो भने झन् अर्कै परिवर्तन हुन्छ कि, त्यो त यस्तो हुँदो रहेछ नि त।
तिनचोटिमा छिन्दो रहेछ।
उहाँहरू यसो हेर्नु हुँदो रहेछ कता कि हेर्दा हेर्दै होइन, कति बेला 2 वर्ष त्यहाँ आउँछ त्यही गर्नुहुन्छ, फेरि अर्को हेर्दा अर्को राम्रो रहेछ त्यता भन्नुहुन्छ, फेरि अर्को अर्को अब गुगलमा अहिले पाइहाल्छ होइन। ठिकै छ, त्यसमा पनि केही छैन।
ल हुन्छ दाइ, हुन्छ दाइ।
हजुर
ल हेर्दा हेर्दै यो क्लिन भइसकेको छ है त साथीहरू। क्लिन भइसकेको छ ल।
अब यसलाई हामीले खासै अब समाधान चाहिँ हुँदैन, तर काम चलाउ गरियो। अब यसलाई समाधान गर्ने चाहिँ फेरि उपाय रच्नु पर्ला भन्ने।
कान्ला खसेको हो नि त यो पनि होइन, ठुलो होइन, कान्ला हो यो।
हजुर
ल ल सक्नुभएछ सबैजनाले। गोपाल दाजु के सकियो आजको काम?
सक्यो हजुर, आज सक्यो हजुर, आज सिधै हजुर।
आजको मेलो सकियो नि होइन? आहा।
अब जानलाई तयारी गरेँ हजुर, मालमत्ता सरसफाइ गर्नु पर्यो हजुर। अनि अब
तर निकै पहिरो झरेछ, निकै माथिदेखि।
हजुर निकै दिनभरि हामीलाई लगाइदियो आज। आज हाम्रो माथि धेरै काम हुने थियो, तर यता पहिरो झरेकोले आज अल्मलाई गरेको छ।
अब कहाँ छ? अब चाहिँ कहाँ के छ?
आज हाम्रो चाहिँ खास मौनता हो,
म चाहिँ क्षेत्र
मौनता हो।
मौनतामा थियो होइन, तर यो चाहिँ आकस्मिक पऱ्यो क्या,
आज धेरै काम माथि गरिन्छ, तर आज यो पहिरोले दिनभरि यतै लगाइदियो।
तर यता पनि अब काम भइहाल्यो होइन, गर्नै पर्यो।
हजुर अचानक यो चाहिँ आज इमर्जेन्सी पऱ्यो क्या तपाईँको।
यसलाई भन्छ भइपरि
जस्तै भोटेकोसीमा जस्तै होइन।
जस्तै अब त्यो भएर
नसोचेको घटना।
भोटेकोसीमा बाढी आयो, यहाँ चाहिँ ठ्याक्कै कान्ला झरो।
सल्लाह गरेर उहाँको फर्को आयो जतिकै भयो।
तर छीनभरमै सल्भ गर्नुभयो यहाँको काम होइन हजुर?
सक्यो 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 सक्यो। आज धेरै काम गरियो। आज चाहिँ आज केही गरियो, त्यत्तिकै सधैँ गरियो भने त कति गरिन्छ गर्दैन।
ल हुन्छ दाइ, हुन्छ।
हवस्, धन्यवाद।
ल है यस्तो छ।
मजाले यहाँ सफा गर्नुहोस् है।
ल यो आराम घर भर्खरै मात्रै चारवटा उद्घाटन भइसकेको रहेछ आराम घर। र दियो बाती पनि बालिसकेको रहेछ यहाँ अघि नै। सायद उद्घाटन होला यो, म अलि ढिलो आइपुगेँ।
यस्तो छ यहाँ आनन्दसँगले आराम गर्ने ठाउँ। बुढाबुढी मान्छेहरू यहाँ, यो ज्येष्ठ नागरिक पार्क हो नि त, बुढाबुढी मान्छेहरू यहाँ आउनुहुन्छ, यसो गलेको बेला आराम गर्नुहुन्छ। यहाँ ओछ्याउने चिजहरू ओछ्याएर चटक्क यहाँ आराम गर्ने ठाउँ भनेर चाहिँ आराम घर बनाइएको हो यो। यस्तो छ।